चाहिँ हान्दैन होला है।
हेर्ने हो भने यसको मेन फिचर भनेको यसको आरामदायी होइन, सबैलाई हुने गरिकन होइन। जस्तै यो भनेको लिफ्ट हो, व्हिल चेयरको लागि लिफ्ट। यो के हुन्छ भन्दाखेरि यो चाहिँ यता जान्छ, अनि त्यसपछि यो हाइड्रोलिक सिस्टम यो तल जान्छ, व्हिल चेयर यसको माथि बस्छ, अनि व्हिल चेयरलाई स्वाट्टै माथि राखेर अनि त्यसलाई राख्ने ठाउँ आउने बित्तिकै भनेर यहाँ छ होइन। जस्तै यहाँ व्हिल चेयरको चाहिँ साइन पनि राखेको छ होइन, व्हिल चेयर दुईवटा व्हिल चेयर राख्नु मिल्छ यहाँ। त्यसपछि यसको राम्रो पक्ष भनेको आरामदायी सिट होइन, सिट बेल्ट छ, तपाईँले मोबाइलमा चार्ज गर्नु पऱ्यो भने युएसबी पोर्टहरू छन् होइन, एसी छ। सो एउटा राम्रो सार्वजनिक यातायातको गाडी हो। हामीलाई चाहिएको भनेकै सार्वजनिक यातायातको गुणस्तर बढाउने हो, ताकि मान्छेहरू मोटरसाइकल किन चढ्ने यार, एसी बस छ भने एसी बसै चढौँ भन्ने फिल होस् क्या। त्यो सार्वजनिक यातायात भन्ने बित्तिकै त्यो गनाउने थोत्रो बस भन्न थाल्यो भने त्यो भएन। जब सार्वजनिक यातायात राम्रो हुन्छ तब मान्छेहरू सार्वजनिक यातायात चढ्न थाल्छ, तब ट्राफिक जाम घट्छ, वातावरण प्रदूषण घट्छ। त्यसैले हामीले चाहिने भनेको यस्तो बस सबैलाई हुने खालको बस चाहिन्छ। यसको फिचर मेन चाहिँ त्यो।
गएको भित्र पनि जान्न एकछिन।
She is the driver of my life.
एकछिनै दाइ, एकछिन निस्किन्छ।
I know where we can go. I know where we can go. And it's all you and me. We'll kiss the sky goodnight. Just run away with me, darling. We'll get real lost. We'll get real lost again. Just run away with me, darling. We'll get real lost. We'll get real.
कुरो ल्याउन सम्भव छ कि छैन?
हामीले यो पछि जुन चाहिँ तपाईँले भन्नुभयो साझाको प्लान के छ भन्दाखेरि अलिक ठुलो ल्याउने प्लान छ। यो पर्यटन मन्त्रालयले एयरपोर्टबाट सहर जानको लागि भनेर सानो त्यही डिजाइनको बसेस अर्डर गरेकोले हामीले त्यही सञ्चालनमा ल्याएको हौँ। अब यो कहाँ सञ्चालन हुन्छ भन्दाखेरि सम्भवतः कि एयरपोर्ट टु सिटी रुटमै सञ्चालन हुनसक्छ होइन, त्यसैले ठ्याक्कै अहिले भन्न सक्दैनौँ। तर हामी के पनि भन्छौँ भन्दाखेरि हामीले ठुला बस मात्रै हुनुपर्छ भनेर भनेको छैनौँ, चौडा सडकमा ठुला बस बनाएको छौँ।
ओके,
अथवा काठमाडौँका जुन चौडा सडकहरू छन्, चाहे तपाईँ चाहिँ यो लगनखेल महाराजगञ्जको सडक भन्नुहोस् अथवा रिङ रोड भन्नुहोस्, त्यसमा ठुलो गाडी चाहियो। तर अलिक सानो साँघुरो सडकमा त यस्ता सानो गाडी पनि चाहिन्छ नि त। काठमाडौँलाई त्यो मिक्स चाहिँ चाहिन्छ।
सेकेन्डरी रुटहरूमा
हो, सेकेन्डरी रुट छ, टर्सरी रुट छ। टर्सरी रुटमा त योभन्दा सानो पनि चाहिन्छ। सफा टेम्पोको पनि रोल छ होइन, त्यो बिर्सिनु चाहिँ हुँदैन। जस्तै यो मङ्गल बजार जाने पुलचोकबाट त्यो त ठुलो बस लगेर भएन नि त। त्यसले हामीले बिस्तारै ठुला साना बसहरूको चाहिँ मिक्स चाहिँ ल्याउनु पर्ने हुन्छ। यो सानो बस चाहिँ यो हो। अर्को यसको फाइदा के पनि छ भने जस्तै भनौँ न राति अपरेट गर्नु पर्यो भने यत्रो ठुलो बस लिएर दुईजना प्यासेन्जर लिएर राति घुम्नुको सट्टा त सानो बस घुमाउनु नै बेस होइन। त्यसैले जुन इफिसियन्ट हुन्छ त्यसमा हामी जान आवश्यक छ।
अपरेटिङ कस्टको हिसाबले चाहिँ निकै सस्तो,
निकै सस्तो हुन्छ भनेर भनेको छ होइन। हामीलाई पनि लाग्छ कि यो सस्तो हुन्छ, ठ्याक्कै कति सस्तो हुन्छ भन्ने गाह्रो छ। अहिलेको हिसाबले हामीले हेर्दाखेरि आधाभन्दा कम कस्टमा यसको अपरेटिङ कस्ट हुन्छ।